तपाईहरुले अहिले जुन चाहिँ यहाँ देखिरहनु भएको छ है, यो एक स्टिक फुलेको हो र यो चाहिँ एकदमै प्योर नेचुरल भेराइटी हो, एकदमै प्योर नेचुरल भेराइटी है। यहाँ हेर्नुहोस्, एक स्टिक फुलेको छ है यसले, यो प्लान्ट भइगयो। र यसको यो साइडमा यो सेकेन्डरी सुट पनि आउँदैछ र यसले एक स्टिक फुलेको छ यो पालि है। र यो चाहिँ एकदमै प्योर नेचुरल सिम्बिडियम अर्किड है। यहाँ हेर्नुहोस्, यसको लिफहरू हेर्नुहोस् है, यसको फुलाइको यो यसको के भन्ने, यो अब फुलाइको स्टाइल भनौँ न यसको है, प्याटर्नहरू हेर्नुहोस् कति डिफ्रेन्ट है। नेचुरल भनेको नेचुरलको अलिकति आफ्नै एउटा हुन्छ यो फुलाइहरू, फुलाइको फर्मेसन है, यो आफ्नै यसको क्वालिटी हुन्छ। हेर्नुहोस् कलर, र यो चाहिँ एकदमै प्योर नेचुरल। र यसको नाम चाहिँ हो, नाम भन्नुपर्दा चाहिँ है यसको ट्रेसी भन्छ यसलाई चाहिँ। हेर्नुहोस् यति मजाको है ट्रेसी। र यो ट्रेसी चाहिँ दुई तिन भेराइटीको हुन्छ। र अहिले चाहिँ यो भेराइटीकोमा चाहिँ हाम्रोमा चाहिँ यो भेराइटीको चाहिँ अहिले फुलिरहेको छ है। योपालि एक स्टिक फुल्यो र अर्को भेराइटी पनि योपालि फुलेको छ, तर त्यो चाहिँ ब्लुम भएको छैन। र यो चाहिँ अलिकति छिटो ब्लुम भयो, त्योभन्दा यो चाहिँ अलिकति छिटो फुल्दो रहेछ है। र यो चाहिँ एकदम मजाले ब्लुम भइसकेको छ र अर्को चाहिँ ब्लुम भएको छैन। र यो र त्यो डिफ्रेन्ट हो भेराइटी, हेर्नुहोस्। र यसको चाहिँ के भने खासियत, एकदमै यसको चाहिँ स्मेल हुन्छ है, एकदमै मिठो यो सेन्ट हुन्छ, मक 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 गनाउँछ। यसको यहाँनिर छ भने अब यो परसम्म यसको यो बास्ना भनौँ है, बास्ना चाहिँ एकदमै मक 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 मजाले आइरहन्छ यो हावाको बेगसँगै है। एकदमै मिठो बास्ना हुन्छ यो फुलको है। यहाँ अहिले मजाले यसको बास्ना आइरहेको छ, यसको स्मेल आइरहेको छ है, मिठो एकदमै। र नेचुरल भनेपछि नेचुरलको चाहिँ अलिकति यो बास्ना चाहिँ हुन्छ, सुगन्ध चाहिँ हुन्छ है। हरेक नेचुरल फुलको चाहिँ सुगन्ध हुन्छ र यसको पनि एकदमै मिठो सुगन्ध छ। यहाँ एक स्टिक फुलेको छ है। र यो पोहोरको साल फुलेन हाम्रोमा, र त्योभन्दा अगाडि चाहिँ फुलेको थियो, एक स्टिक फुलेको थियो र त्योभन्दा अगाडि पनि फुलेको थियो है। र अस्तिको वर्ष चाहिँ फुलेन र यो साल फुल्यो एक स्टिक। एकदमै मजाको छ है हेर्दा पनि यो कलर। कलर सँगसँगै यसको सबै कुरा नै भनौँ न, यो फुलको यो बनावट, यसको यो लिफहरू हेर्नुहोस्, प्याटर्नहरू हेर्नुहोस्, यसको यो डिजाइनै भनौँ न एउटा होइन, एकदमै छुट्टै खालको छ। यो बिचको हेर्नुहोस् त, यो बिचको यसको यो भुसभुस आएको मजाको है। यो बिचमा कस्तो भुसभुस आएको छ, यसको साइडतिर पनि छ यो यस्तो यो भुसभुस जुन चाहिँ यो बिचको देख्नुहुँदैछ लिफमा है। र अरूमा चाहिँ यस्तो यो हुँदैन यो। र यो चाहिँ नेचुरल भएको कारणले होला है, यसको चाहिँ यो बिचको यो उयसमा मजाको यो भुसभुस छ र अरूमा चाहिँ यस्तो यो हुँदैन। हेर्नुहोस् एकदमै। र पोहोरको साल फुलेन, यो साल चाहिँ एक स्टिक फुल्यो यसले है। र प्लान्ट हेर्नुहोस्, प्लान्ट यत्रो छ है। र अर्को ट्रेसी चाहिँ अहिले फक्रेको छैन, यो कोपिलै छ है। र त्यसको चाहिँ के हुन्छ भने त्यो ट्रेसीको चाहिँ यस्तो, अस्ति मैले तपाईँहरूलाई पनि भिडियोमा देखाएको थिएँ त्यो प्लान्ट, त्यसको चाहिँ यो जराहरू अलिक उकालो उकालो यस्तै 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 आएको हुन्छ त्यो अर्को ट्रेसीको चाहिँ है। र यसको चाहिँ हुँदैन। र यो दुई तिन भेराइटीको हुन्छ यो ट्रेसी, ट्रेसी आइल्यान्ड ग्लोब भन्छ एउटा है। र यो चाहिँ ट्रेसी यस्तो मजाको हुन्छ है। यसको नेचुरल, हाम्रो नेचुरल भनेको नेचुरल नै हुन्छ, सायद यो तपाईँहरूकोतिर पनि होला।
छ भने एकदमै जोगाएर राख्नुहोस् है। यसको स्मेल लिनुहोस्, कस्तो मिठो यसको सुगन्ध हुन्छ। र योहरू पनि सबै अब अर्ली भेराइटीमै नै आउँदो रहेछ, किनभने अब यति बेला अहिले नोभेम्बर होइन, नोभेम्बरमा अब यो यत्तिको फक्रिसकेको छ, यति मजाको है। र यो पनि अर्ली भेराइटीमा नै आउने रहेछ, किनभने अहिले नोभेम्बर अब सक्न सक्न लाग्यो है, आज 24 तारिक। र किनभने यो नोभेम्बरमा मजाले ब्लुम भइसकेको छ, फक्रिसकेको छ, त्यो भएर चाहिँ यो पनि अर्ली भेराइटीमै आउने रहेछ। र अर्को ट्रेसी छ, त्यो पनि सायद अर्ली भेराइटीमै आउँछ, किनकि त्यो पनि हप्ता महिनामा चाहिँ सायद ब्लुम हुन्छ होला। र यो चाहिँ अलिकति छिटो ब्लुम हुँदो रहेछ त्योभन्दा। यति मिठो स्मेल आउँदैछ यसको है, यति मिठो। र एक स्टिक छ। र योभन्दा अब नेचुरल चाहिँ अलिकति अगाडि फुल्नेहरू पनि हुन्छ, जस्तै सेप्टेम्बरमा फुल्नेहरू पनि छ है, सिम्बिडियम अर्किड अर्ली भेराइटीहरू, जसलाई चाहिँ अब यो एलिजाबेथहरू भन्छ होइन, सेप्टेम्बर सनसेटहरू भन्छ, यस्तै थुप्रै नामहरू छ, रेड स्टार हुन्छ, धेरै भेराइटीहरू छ। योभन्दा छिटो फुल्नेहरू त्यो फुलहरू चाहिँ, जो चाहिँ सेप्टेम्बरमा चाहिँ फुलिसक्छ, फुलिसक्छ भन्दा पनि फुल्नु सुरु हुन्छ, त्यति बेला चाहिँ मजाले एकदमै ब्लुम भइसकेको हुन्छ त्यो फुलहरू चाहिँ है। र यो चाहिँ अलिकति त्योहरूभन्दा चाहिँ यो अलिक पछि फुल्ने रहेछ है, र पनि अर्ली नै हो यो भेराइटी चाहिँ, अर्लीमै आउँछ। यस्तो मजाको छ है, एक स्टिक फुल्यो योपालि, पोहोर चाहिँ फुलेन यसले,